आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला म एकजना कलाकारसँग कुराकानी गर्दैछु। लगभग 4 वर्षदेखि उहाँ निरन्तर यो अभिनय क्षेत्रमा लागेर बच्चैदेखि मोडलिङलाई मन पराउँछु भन्नुहुन्छ उहाँले। उहाँ हुनुहुन्छ पवित्रा अर्याल पबी। पबी नामले चिन्नुहुन्छ है।
हजुर।
कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते।
यो मिठो पबी नाम चाहिँ कसले राखिदियो तपाईँलाई?
पबी नाम चाहिँ मेरो मम्मीले।
मम्मीले माया गरेर पबी भनेर बोलाउन थाल्नुभयो है।
हजुर हजुर।
तपाईँ अहिले हाल के गर्दै हुनुहुन्छ?
हाल चाहिँ म सर्ट मुभीहरू, म्युजिक भिडियोहरू अनि ब्युटिसियन पनि हो म।
ए
अनि यसमै अलि बिजी भइरहेको छु अहिले चाहिँ।
भनेपछि आफै ब्युटिसियन अनि कलाकारिता क्षेत्रमा पनि हुनुहुन्छ।
हजुर।
अहिलेसम्म तपाईँले कतिवटा सर्ट मुभीहरू जति गर्नुभयो होला?
मैले लगभग 15वटा जति गरेँ सर्ट मुभी। त्यसपछि दुई तिनवटा सिरियल पनि गरेँ अनि म्युजिक भिडियो यस्तै भइरहेछ।
भनेपछि 4 वर्षदेखि तपाईँ जे होस् यही कलाकारिता क्षेत्रमा बिजी बिजी हुनुहुन्छ
हजुर, कस्तो भने सानैदेखि इन्ट्रेस्ट भएर होला होइन। फर्स्ट त मलाई एकजना दिदी हुनुहुन्छ, उहाँले नै मलाई यो क्षेत्रमा अलिकति अगाडि बढाउनु भयो। अनि त्यसपछि यस्तो कि जतिखेर अब जुन पनि कुरा नलागुन्जेल होइन, लागेपछि चाहिँ इन्ट्रेस्ट भएपछि चाहिँ अगाडि बढ्न मन लाग्दो रहेछ।
है।
हजुर
त्यही इन्ट्रेस्ट लागेरै हो तपाईँले यो चौथो राष्ट्रिय एक्टिभ म्युजिक अवार्डबाट तपाईँले एउटा अवार्ड पनि जित्नुभयो नि है।
हजुर
कस्तो महसुस भयो तपाईँलाई त्यो अवार्ड लिन? तपाईँ जति बेला चाहिँ मञ्चमा उक्लिनु भयो नि, तपाईँलाई कस्तो महसुस भयो?
हजुर। सर्वप्रथम त सरहरूलाई म धन्यवाद गर्छु। नमस्ते हजुरहरूलाई, thank you पनि भन्न चाहन्छु। मलाई चाहिँ कस्तो हो भने यो सेकेन्ड टाइम हो म स्टेजमा गएको। एकचोटि मोडलिङको मा हुँदाखेरि म गएको थिएँ अनि अहिले अवार्ड लिनको लागि म त्यो जुन स्टेजमा गएको थिएँ, मलाई चाहिँ एकदम प्राउड फिल भयो, एकदम खुसी लाग्यो। यो सब सरहरूको then हो।
तपाईँले कुन गीतबाट अवार्ड पाउनुभयो?
मैले चाहिँ अहिले अवार्ड पाएको चाहिँ माया त्यो राजन पौडेल सर हुनुहुन्छ एकजना दाइ, उहाँको आफ्नै हो त्यो चाहिँ। उहाँको गीतमै कस्तो भने खत्तम बनाए मलाई भन्ने चाहिँ एउटा कमेडी टाइपको पनि छ, एकदम रोमान्टिक पनि प्लस होइन, दुइटै एकदम राम्रो त्यसमा गरेको छु।
भनेपछि यो के त्यो गीत माया प्रेमसँग सम्बन्धित गीत?
त्यो चाहिँ कस्तो भने माया प्रेम पनि छ प्लस कमेडी टाइप पनि छ नि त, अनि खुसी छु त्यसमा पनि राम्रै छ।
ए भनेपछि तपाईँलाई त त्यो गीत त्यो खतम बनायो मलाई होइन, खतम बनायो मलाईबाट तपाईँ जे होस् तपाईँले यसपालि जुन अवार्ड पाउनुभयो त्यो अवार्ड पाएपछि तपाईँको यो यात्रा अझ राम्रो हुन्छ है।
हजुर हजुर हजुर। अब म अझ अगाडि बढ्न चाहन्छु, किनकि कतिपय मानिसहरूलाई आफ्नो इच्छा आकाङ्क्षाहरू होइन अब अगाडि बढाउन पाएको छैनन्, फ्यामिलीले सपोर्ट दिएको छैन होइन। मलाई चाहिँ सपोर्ट दिइरहनु भएको छ, कसैले केही भन्नुभएको छैन, त्यसैले म खुसी पनि छु अनि अगाडि बढ्न पनि चाहन्छु।
अनि पढाइलाई छोड्नु भयो कि पढाइ पनि निरन्तरता के छ?
यस्तो मैले त्यो चाहिँ छोडिदिएँ मैले बेलामै।
ए
कस्तो भने अब त्यस्तै हुन्छ नि आफ्नो पर्सनल लाइफ जसको पनि हुन्छ भन्न चाहिँ अब अलिकति किन ल्याउनु र आफ्नो होइन कुरा पर्सनल।
ठिक ठिक हुन्छ।
पढाइलाई मैले त्यति उ दिइनँ, यतातिरै लागेँ अहिले।
तपाईँ कलाकारिता क्षेत्रमा नै क्यारियर बनाउन चाहनुहुन्छ होइन?
हजुर हजुर हजुर
अनि तपाईँलाई सबभन्दा मनपर्ने क्यारेक्टर हुन्छ नि, तपाईँले अहिलेसम्म गरेको मध्ये सर्ट मुभी गर्नुभयो, गीतहरू गर्नुभयो, कुन चाहिँ क्यारेक्टर तपाईँलाई सम्झिन लायक क्यारेक्टर कुन छ?
हजुर। मलाई सम्झिन लागेको क्यारेक्टर भनेको चाहिँ जुन अहिले समाजमा धेरै घटिरहेको छ नि त, त्यो बुहारीलाई सासूले अनि भनौँ न यस्तो थिचोमिचो गरेको दाइजोको प्रथाहरू होइन, त्यसमा अलिकति बुहारीहरूले भोग्नु परेको जुन छ नि, त्यसलाई चाहिँ अलिकति बाहिर ल्याउन चाहिँ मलाई एकदम मनपर्छ।
त्यस्तो क्यारेक्टरमा तपाईँलाई अहिलेसम्म तपाईँले गरेको सर्ट मुभीहरूमा त्यस्तो क्यारेक्टर गर्नुभएको छ?
त्यस्तो क्यारेक्टर चाहिँ एकदम मनपर्छ मलाई। गरेको छु, त्यसमा गरेको छु। कस्तो भने मलाई चाहिँ सासूले एकदम कस्तो भन्नु नि टर्चर दिएको टाइपको, अब दाइजोको लागि होइन, एकदम घरमा एकदम हुन्छ नि मन नपराएको होइन, त्यो गरेको छु मैले, एकदम दुःख पाएर गरेको छु त्यो चाहिँ।
पहिलोचोटि तपाईँ क्यामेराको अगाडि उभिँदा कस्तो फिलिङ्स भयो?
हजुर। पहिलोचोटि त मलाई क्यामेराको अगाडि आउँदा त अब जसलाई पनि डर लाग्छ नि त होइन, होपलेस हुन्छ नि त।
अनि तर केही छैन, मैले चाहिँ खुसीको साथै गरेको थिएँ। डाइरेक्टर सरले भन्नुभएको थियो कि तिमीले जे होस् गरेको छौ अगाडि बढ भन्नुभयो। झन् खुसी खुसीले गरेको थिएँ, मलाई त्यस्तो केही पनि भएन, खुसी लाग्यो।
अनि त्यस्तो साह्रै स्याड फिलिङ पनि भएन, मतलब त्यो साह्रै नर्भस पनि भइएन।
भएन त्यस्तो के, त्यस्तो नर्भस भएन म।
जति बेला हामी क्यामेरासहित सेटमा जान्छौँ नि सुटिङको लागि, जीवनको सबभन्दा सम्झिन योग्य सुटिङ चाहिँ कहिले कहाँ भयो तपाईँको?
हजुर हजुर। जीवनको सम्झिन योग्य सुटिङ भनेको चाहिँ मलाई एउटा जुन म्युजिक भिडियो फर्स्ट गरेको थिएँ मैले होइन, त्यसमा चाहिँ खोलाको सिन थियो कि, त्यसमा चाहिँ मैले खोलामा एकदम त्यो चिसो पानीमा एकदम जुन गर्नु परेको थियो नि, जुन अब फर्स्ट पनि हो नि त मेरो होइन, चिसोमा गर्दाखेरि चाहिँ मलाई एकदम अब म कहिले गर्दिनँ यस्तो, यो आफ्नो हेल्थ नै बिग्रिने खालको यस्तो टाइपको ऊ भएको थियो कि, फिल चाहिँ राम्रो आएको थिएन मलाई। तर केही छैन, मलाई खुसी नै भएपछि चाहिँ काम सकेपछि चाहिँ त्यतिखेर चाहिँ अलिकति मलाई कस्तो सन्चो नभए जस्तो भएको थियो कि चिसोले गर्दाखेरि।
ए भनेपछि सुटिङमा चाहिँ जे होस् अब त्यो त्यस्ता चिजहरू पनि भोग्नुपर्छ भन्ने कुरा।
त्यो चाहिँ त्यस्तो भोग्न अब भनौँ न टाइममा खाइँदैन होइन, टाइममा केही गरिँदैन नि त, ग्यास्ट्रिक पनि हुँदो रहेछ, त्यो पनि अलिकति नराम्रो लाग्छ। तर फेरि जुन आइसकेपछि चाहिँ होइन, त्यतातिर ध्यान हुँदैन, जे भए पनि अगाडि नै बढ्न मन लाग्ने रहेछ।
अब नेक्स्ट प्रोजेक्ट कुन आउँदैछ तपाईँको, के छ?
अब नेक्स्ट प्रोजेक्ट भनेको मेरो एउटा धीरेन सरसँग एउटा म्युजिक भिडियो गर्ने भन्ने सल्लाह भइरहेछ हाम्रो।
ए त्यो जुन जोस् म्युजिक भिडियो फिल्डमा अब बिस्तारै तपाईँ सर्ट मुभी र सिरियलहरूबाट निस्किएर म्युजिक भिडियोतिर लाग्न थाल्नुभयो नि।
हजुर, म्युजिक भिडियो। हजुर, अहिले फेरि सर्ट मुभी र जो सिरियल पनि अलिकति मैले पछाडि पारिदिएँ, अब म्युजिक भिडियोतिरै जान लागेको छु।
यो कलाकारिता क्षेत्रमा लाग्दै गर्दा सबभन्दा पहिला तपाईँले सम्झिनु पर्यो भने कसलाई सम्झिनुहुन्छ?
कलाकारितामा मैले सम्झिनु।
हुन्छ नि, मेरो एउटा प्रेरणाको स्रोत भन्ने हुन्छ नि, यो मान्छेसँग चाहिँ मलाई, ए मान्छेले चाहिँ मलाई यहाँसम्म आउनको लागि चाहिँ मतलब हुन्छ नि, तपाईँलाई घरबाट, परिवारबाट, कोबाट, मम्मीबाट, बाबाबाट, मतलब आफ्नो आफन्तबाट अथवा बाहिर मान्छेबाट, तपाईँ कहाँबाट इम्प्रेसन?
हजुर हजुर। म चाहिँ यसमा चाहिँ मेरो घर परिवारलाई त त्यति रुचि थिएन, मलाई चाहिँ जे होस् नजानै भन्नुहुन्छ। म चाहिँ एकजना दिदी हुनुहुन्छ, उहाँबाट नै प्रेरित भएको म, उहाँले नै मलाई अगाडि बढ भन्नुभयो, उहाँबाट नै अगाडि बढिरहेको छु म, दिदीद्वारा नै हो।
अहिले यो कलाकारिता क्षेत्रमा आउनेहरूको भिड, असङ्ख्य भिड तपाईँले देखिरहनु भएको छ होइन?
हजुर हजुर
नयाँ जो कलाकार बन्नको लागि आउँदैछन् नि, तिनीहरूलाई तपाईँको सुझाव, तपाईँ 4 वर्षदेखि तपाईँले एउटा अनुभव गर्नुभएको छ नि, यो 4 वर्षदेखिको तपाईँको सुझाव चाहिँ के रहन्छ?
हजुर। म त भन्छु होइन, आफ्नो भित्र जुन दबिएर बसेको त्यो जुन प्रतिभालाई नलुकाउनुहोस्, बाहिर ल्याउनुहोस्, किनकि यो संसार एक दिन त मरेर जानु नै छ। किन प्रतिभालाई लुकाएर राख्नुहुन्छ, बाहिर ल्याउनुहोस्, केही बन्नुहोस्, आफू नै अगाडि बढ्नुहोस्, आफूमा डिपेन्ड हुनुहोस् के, कसैको अगाडि झुक्ने गरी नबस्नुहोस्। यो प्रतिभा देखाउनु भने पनि एउटा केटी मान्छेको लागि पनि एकदम राम्रो हो यो। म त यही भन्न चाहन्छु, आउनुहोस् तपाईँहरू कलाकारिता क्षेत्रमा कुनै इन्ट्रेस्ट छ भने चाहिँ घरमा त्यसरी नबस्नुहोस्, अगाडि बढ्दा एकदम राम्रो हुन्छ।
तपाईँलाई अहिले फ्याट यहाँ भगवान् उभिएर केही दिन्छु भन्नु भने के माग्नुहुन्छ?
हजुर। मैले चाहिँ मलाई चाहिँ त्यस्तो केही नै लाग्दैन, त्यो भगवान् आउनुभयो भने मलाई खुसी लाग्छ, तर मलाई यो दिनु त्यो दिनु भन्ने चाहिँ त्यो चाहनै आउँदैन मलाई। कस्तो भने म चाहिँ अब जुन क्षेत्रमा छु नि अहिले, यही क्षेत्रमा फोकस नै होस्, यही नै राम्रो होस्, म अगाडि बढ्न सकौँ, यो मात्र आउँछ, अरू मलाई त्यस्तो चाहिँ आउँदैन, यो मागौँ त्यो मागौँ।
तपाईँको दृष्टिकोणमा निर्देशक को हो, कस्तो हो?
हजुर। निर्देशक भनेको एउटा हामीलाई सपोर्ट गर्ने हुनुहुन्छ नि, उहाँहरू पनि हो, जुन उहाँहरूले गर्दा नै हामी अघि बढ्न सक्छौँ नि त। अनि आफू पनि त्यसमा हुनु पर्यो होइन, आफू पनि हो र एउटा सपोर्टर पनि हो जस्तो लाग्छ मलाई।
यति बेला म कार्यक्रमको अब अन्तिम अन्तिममा छु। म तपाईँलाई छोटोमा मैले भनिरहेको छु, तपाईँको जीवनको केही त्यस्ता चिजहरू जसलाई सम्झेर तपाईँले अझ अगाडि बढ्नको लागि प्रेरणा हुन्छ, के छ?
हजुर। जीवनमा कस्तो भने मैले दुःख सुख त भोगेँ होइन, धेरै नै, सानोदेखि नै भोगेँ मैले। म त भन्न चाहन्छु कि यो क्षेत्रमा लागेर पनि मलाई राम्रो भएको छ, कसैको लागि देखाउनु छ, मैले देखाएर अगाडि बढ्नु छ, त्यही नै हो मेरो लागि।
कार्यक्रमको अन्तिममा तपाईँको आउँदै गरेका गीतहरू, तपाईँले गरेका सिरियलहरू, मुभीहरू सबै हेर्ने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई नमस्ते। र मैले जति पनि यो भर्खर गर्दैछु म, कमी कमजोरी त हजुरहरूले नै भन्ने हो मेरो लागि होइन। म यो क्षेत्रमा लागिरहेको छु, हजुरहरूले साथ दिनुहोला। त्यस्तो नेगेटिभ कुराहरू केही नभनिदिनु होला, त्यही भन्न चाहन्छु।
तपाईँ प्रेमलाई कसरी हेर्नुहुन्छ?
प्रेमलाई चाहिँ कस्तो भने नि, कुनै पनि एउटा लोग्ने मान्छेहरू होइन राम्रो भइदियो भने मात्र त्यो केटी मान्छेको चाहिँ जे होस् अगाडि बढिन सकिँदो रहेछ होइन। जब त्यो लोग्ने मान्छे अलिकति पछाडि नराम्रोतिर लाग्यो भने त्यो केटी मान्छेलाई चाहिँ एकदम गाह्रो हुन्छ जिउन। त्यसैले त्यो लोग्ने मान्छेहरूलाई त्यागेर मैले चाहिँ आफू एक्लै स्ट्रगल गरिरहेको छु मैले अहिले।
आम महिलाहरूलाई के भन्न चाहनुहुन्छ?
आम महिलाहरूलाई चाहिँ के भन्न चाहन्छु भने दुःखमा नबस्नुहोस्। यदि हजुरहरूको अब श्रीमान अथवा भनौँ न बोयफ्रेन्ड कोही हुनुहुन्छ भने उहाँको टर्चरमा चाहिँ नबस्नुहोस् के। आफू पनि केही गरेर देखाइदिनु न, किन उहाँको लागि कोही ज्यान दिन्छन् होइन, ट्रेजेडी हुन्छ, के गर्न थाल्छन् के गर्छन्, त्यस्तोमा नजानुहोस् तपाईँहरू। म भन्न चाहन्छु कि आफू अगाडि बढ्नुहोस् न, आफू अगाडि बढेपछि त सबै कुरा छ। आफूलाई नै ध्यान दिनु, त्यो यो दुःख पाएँ भनेर चाहिँ आफू कहिले निराश नहुनुहोस्, म त त्यही भन्न चाहन्छु।
अन्तमा मैले सोध्न बिर्सिएका र तपाईँले दर्शकहरूलाई चाहिँ यति भनिदिन पाएदेखि केही हुन्थ्यो भन्ने विषय केही छन्?
दर्शकहरूलाई चाहिँ मैले केही भन्नु छैन, बरु मलाई नै भन्नु छैन। मलाई दर्शकहरूलाई चाहिँ के भन्नु, म केही भन्न चाहन्न।
व्यस्त समयको बावजुद पनि हामीले यो एपिसोडमा तपाईँलाई लिन पाएका छौँ। तपाईँ हाम्रो च्यानल मार्फत बज्ने यो एपिसोडमा तपाईँलाई धेरै धेरै हामीले स्वागत गर्न पायौँ र तपाईँले समय दिनुभयो, त्यसको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरहरूलाई पनि thank you.
हस्, धन्यवाद, thank you, नमस्ते।
नमस्ते।